हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर, सबैले गाउनु। हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण हरि ओम।
हरि बोल। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
जय हो। हात माथि गरेर ताली बजाउँदै आनन्दको साथमा। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
सबैले भन्नु। बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
बनमाली मुरलीधारी गोवर्धन गिरिवरधारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
ओ नित नित कर माखन चोरी गोपी मनहारी।
नित नित कर माखन चोरी गोपी मनहारी।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि
हरि बोल। बाल मुकुन्द भगवान को, प्राणनाथ प्यारे को, पशुपतिनाथ भगवान को। आओ रे कान्हा रे गोकुल के प्यारे।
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 आओ रे नाचो रे रास रचाओ रे। हरि
आओ रे नाचो रे रास रचाओ रे।
ओ आओ रे नाचो रे रास रचाओ रे।
आओ रे नाचो रे रास रचाओ रे।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम।
हरि सुंदर नंद मुकुंद हरि नारायण हरि ओम।
हरि केशव हरि गोविन्द हरि नारायण हरि ओम।
हरि केशव हरि गोविंद हरि नारायण
जय हो। हरि सुन्दर नन्द मुकुन्द हरि नारायण हरि ओम। हरि सुन्दर नन्द मुकुन्द
हरि नारायण हरि ओम।
हरि सुन्दर नन्द मुकुन्द हरि नारायण
हरि ओम।
हरि नारायण हरि ओम।
मुकुन्द भगवान को, उमा महेश्वर भगवान को, शिव महापुराण को। राजा सोकर क्या करे, उठकर भजो मुरारी। एक दिन तो है सोवना, लम्बे पैर पसारे। बिहान बिहानै 4 बजे उठेर त्यो सुगाले के भन्दो रहेछ भने, अरे राजन, ए कति सुत्छौ अझै, उठ, अब त ब्रह्म मुहुर्तको समय जान लागिसक्यो। अरे राजा, राजा सोकर क्या करे, उठकर भजो मुरारे। अरे कृष्ण भज, राम भज, नमः शिवाय भज, केही न केही त जप, सत्कर्म त गर, अझै कति सुत्छौ हौ, उठ। अरे एक दिन त त्यो निद्रामा सुत्नु छ, एक दिन तो है शोभना लम्बे पैर पसारी। एक दिन त्यो निद्रामा सुत्नु छ, त्यस्तो लामो निद्रामा सुत्नु छ, कोही आएर बाँसको डोलीमा कस्दाखेरि पनि त्यो निद्रा खुल्दैन, कसैले लगेर जल्दै गरेको चितामा दन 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 जल्दै गरेको आगोमा लगेर त्यही बाँसको दाउराले ठोक्दाखेरि पनि त्यो निद्रा खुल्दैन। त्यस्तो गहिरो निद्रामा त सुत्नै छ त एक दिन। त्यो दिन कति बेला आउँछ थाहा छैन। तसर्थ जो समय छ समयमा उठ, अरे समयमा जाग। जो जागत है वो पावत है, जो सोवत है वो खोवत है। अरे जो सुतिरहन्छ, ब्रह्म मुहुर्त आउँछ, बिहान भए घाम माथि आउने बेलासम्म टङ्ग घुर घर गर्दै सुत्छ भने त्यो गयो हजुर। त्यसले त्यसको जीवनमा कहिले प्रगति र उन्नति हुँदैन। तर ब्रह्म मुहुर्तमा उठ्छ, समयमा उठ्छ, आफ्नो आफ्नो नित्य कर्म गर्छ, योगाभ्यास गर्छ, प्रभु सुमिरन गर्छ, त्यो व्यक्ति सफलताको बिन्दुमा पुग्न सक्छ। कहिले कहिले युट्युबको भिडियोहरूमा कमेन्ट आइरहेको हुन्छ, समय मिल्दा कोही कोही समयमा म हेर्ने गर्छु। धेरैवटा कमेन्ट चाहिँ कस्तो खालको देखेँ भने, धेरैवटा के भाव मात्रै, गुरुजी झन् धेरै हामी त भगवानको भजन गर्न खोज्छौँ, अलिअलि भए पनि मनमा भक्तिभाव छ, कहिले कसैको पनि कुभलो चाहँदैनौँ, सबैको राम्रै भइदिए हुन्थ्यो भन्ने चाहन्छौँ, अमङ्गल कसैको सोच्दैनौँ, झन् हाम्रै जीवनमा दुःख आउँछ। किन त्यस्तो हुन्छ गुरुजी? के भगवानको भक्तले दुःखै पाउनु पर्ने हो र? के भगवानको भक्त असफल नै बन्नुपर्ने हो र? यसो हेऱ्यो झन् अलिअलि छलछाम गर्न जानेका, यताउता जसो पनि जानेका, जता पनि रङ्ग बदल्न जानेका, होइन, त्यस्ता व्यक्ति झन् सफल भएको देखिन्छ। झन् जसो पनि बन्न सक्ने कि यता आउँछन् यता पनि लरक्क पार्न जानेका छन्, उता गए पनि हो त नि मेरो त योभन्दा प्यारो त को छ र भन्ने बनाउँछन्, होइन। जसो पनि जानेका, झुट बोल्न पनि जानेका, झुटको खेती गर्न पनि जानेका, अनेक अनेक न कहिले मन्दिर जान्छन् त्यस्ता व्यक्ति, न कहिले तीर्थ जान्छन्, न कहिले दान दिन्छन्, न कहिले यस्ता सामाजिक कर्महरूमा भेला हुन्छन्, फेरि पनि सुखी नै छन्। तर जो झन् भगवानमा आश्रित छ, जसले नित्य घरमा सेवा गर्छ, पूजा गर्छ, पितृहरूलाई सम्झेर दीपक जलाउँछ, पितृहरूलाई सम्झेर जल राख्छ, भगवानको सेवा थोरै भए पनि भगवानको सेवा पूजा गर्छ, त्यस्ता व्यक्ति झन् किन धेरै दुखी हुनु परेको गुरुजी? धेरैजनाको यो प्रश्न आउने गर्दछ। त्यो के हो भने हामी विश्वस्त हुने कुरा, कहिले पनि हामीलाई भगवानले दुःख दिएको होइन, भगवानले हामीलाई दुःख दिने होइन। हाम्रो जन्मौं जन्मान्तरको जो प्रारब्ध छ त्यसलाई हामीले जो आफैले भोग्ने हो पहिलो कुरा त। अब भक्तहरूलाई नै धेरै त्यो किन भोग्नु परेको त भने भगवानको एउटा बाणी छ, श्रीमद्भागवतमा बताउनु भएको छ। श्रीमद्भागवतको एकादश स्कन्धमा त्यो श्लोक छ, यस्तु मां भजते नित्यं वित्तं तस्य हराम्यहं करोमि बन्धु विच्छेदं सतु दुःखेन जीवनम। जसले मेरो धेरै सेवा गर्छ, मेरो धेरै पूजा गर्छ, जो मेरै शरणमा आउँछ, हो त्यो भक्तलाई केही समय यस्तो समय अवधि पनि चलेको हुन्छ अरे, आउँछ अरे। कस्तो त भने चारैतिरबाट उसले दुःखै भोग्नु पर्दछ। लगानी गर्यो भने त्यहाँ सफल हुँदैन। आफूले सोचेका आफ्ना भन्नेहरूले नै धोका दिन्छन्। झन् धेरै जसलाई मैले आफ्नो मानेको छु, जसले मेरो धेरै भजन गर्छ, जो मेरै शरणमा छ, त्यो व्यक्तिले केही समय दुःख पनि पाउनुपर्छ अरे, पाउँछ। जहाँ लगानी गर्छ त्यहीँ फसे जस्तो लाग्छ। आफ्नै भन्नेहरू जो माथि सबैभन्दा धेरै विश्वास थियो त्यस्तै त्यस्तै व्यक्तिहरूले झन् धोका दिन्छन्। जसलाई आफ्नो प्राणभन्दा प्यारो मानेको थियो त्यही व्यक्ति अझै टाढा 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 हुन खोजे जस्तो गर्छन् अरे केही समयसम्म। करोमि बन्धु विच्छेदम, आफन्तहरूसँग नजिक भन्ने व्यक्तिहरूसँग सम्बन्ध टाढिएको जस्तो पनि लाग्छ अरे केही समय। सतु दुखेन जीवनम, अत्यन्तै कष्टकर जीवन बित्छ जो असली ममा आश्रित हुन्छन्। अब त्यो दुःख त्यो कष्ट मैले दिएको होइन भन्नुहुन्छ भगवान। त्यो कष्ट त्यो दुःख मैले दिएको होइन। हामीले गरेको जुन जन्मौं जन्मान्तरको जुन प्रारब्ध छ, भगवानले जसलाई आफ्नो मान्नुहुन्छ नि, अब त्यो जन्म जन्मको प्रारब्धलाई यही जन्ममा मेटाएर सकाएर फेरि अर्को जन्ममा दुःख कष्ट नभोग्ने गरी के त जन्म जन्मको अनेक सिञ्चितलाई यही जन्ममा सबै भोगाउन लगाउँदाखेरि आफूले गरेको कर्मको फल त भोग्नै पर्छ नि त जसरी पनि। त्यो एकैचोटि भोग्नु पर्दाखेरि त्यो डबल थपिएको थपिए हुँदाखेरि हामीलाई त्यस्तो लागेको मात्रै हो। होइन भने अहिले मै सुखी हुँ भन्दै हिँडेकाहरूले पनि भोग्नुपर्छ आफ्नो कर्मको फल। त्यो हामीले जन्म जन्मको फल एकैचोटि भोग्नु पर्दाखेरि छिटो छिटो के छिटो छिटो त्यो प्रारब्ध जति सिञ्चित थियो नराम्रो चिजहरू यही बेलामा सकाइदिइहालौँ, अब त फेरि पछि अर्को जन्ममा अथवा यही जन्ममा पनि अलि पछि विशेष सुख दिनुपर्छ, विशेष आनन्द दिनुपर्छ भनेर त्यो जन्मौँ जन्मान्तरको हामीले गरेको कर्मको फल एकैचोटि भोग्दाखेरि अलि धेरै दुःख परे जस्तो हामीलाई लागेको मात्रै हो। त भगवानले भन्नुहुन्छ ती दिनहरू जब बिस्तारै कटेर जान्छन् त्यसपछि त्यस्ता भक्तहरूलाई ददामी स्वपदम चापि देवानाम अपि दुर्लभम, त्यसपछि मैले त्यस्ता भक्तहरूलाई देवताले पनि नपाउने अति सुन्दर सुख, त्यो दुर्लभ पद, त्यो स्थान मैले दिन्छु। तर सानो दुःख आयो भनेर गडबडाउन थाले, ए यो पूजासुजा गरेर केही हुँदो रहेनछ, झन् जति पूजा गरे त्यति दुःख हुन्छ, मलाई त छोडिदिन्छु भनेर अर्कैतिर लाग्न थाले भने तिनीहरूले झन् कुकुरले नपाउने दुःख पाउँछन् अरे। हजुर, कति कति त अझै यो हिन्दू धर्म त कामै रहेनछ, यस्तो उस्तो भन्ने पनि छन्। ए राम हो, त्यसरी अन्यत्र गयो भने त झन् आफ्नै आमालाई बेचेर अन्तै गएर सुख पाउँछु, सौतेनी आमा खोजेर सुख पाउँछु भन्नु जस्तै हो। आफूलाई जन्म दिने आमाले नदिएको सुख सौतेनी आमाले दिन सक्दिनन् हजुर, यो पक्का कुरा हो है। त्यही भएर आफ्नो आमालाई बेचेर अन्यत्र गएर हुँदैन। आफ्नो धर्म, आफ्नो संस्कार, आफ्नो संस्कृति प्राणभन्दा पनि प्यारो हुन्छ। केही समय आएका ती दुःख कष्टहरू त्यो आफैले आफ्नै कर्मको फल हो। यहाँ यो जन्मको मात्र हिसाब किताब हुँदैन, यहाँ जन्मौँ जन्मान्तरका हिसाब हुन्छन्। अर्को कुरा, यहाँको संविधानमा, यहाँको न्यायालयमा थोरै थोरै घुसफेट चल्छ होला, घुसखोरी चल्छ होला, मैले पैसा हालिदिन्छु, तर भगवानको संविधानमा घुसखोरी चल्दैन नि त। उहाँ लेखिएको छ, खाता दर्ता छ, हामीले के के गरेका थियौँ, राम्रो कर्मको पनि खाता छ, नराम्रो कर्मको पनि खाता छ। अब त्यो चित्रगुप्तले जब खाता पल्टाउँछन्, त्यो नराम्रो जति छ नि यही जन्ममा छिटै छिटै भोगाएर शुद्ध र पवित्र बनाउन खोज्दाखेरि अलि धेरै दुःख आए जस्तो भएको हो। त्यो दुःखमा कहिले पनि घडबडाउनु हुँदैन, हडबडाउनु हुँदैन। अरे अलिअलि दुःख आउँदैन भने त्यो जीवन के जीवन? एउटा चन्दनको दाउरो हो हजुर, चन्दनको दाउरो। यदि त्यो घिसिनसँग डरायो भने त्यो केवल बाल्ने दाउरोको मात्र काम आउँछ, खरानी भएर जान्छ। तर यदि त्यो चन्दनको दाउरो घिसिन थाल्यो भने त्यो भगवानको मस्तकसम्म पुग्न सक्छ। त्यही भएर जीवनमा दुःख आयो भनेर कहिल्यै नडराउनु अरे, नआत्तिनु अरे।
सुख आइहाल्यो भनेर पनि नमात्तिनु। फेरि अहंकारले पनि व्यक्तिलाई अति छिटै पतन गराउने गर्दछ। भक्तवत्सल भगवानको, श्याम सुन्दर भगवानको। छोटो प्रसङ्ग सुनाउँछु, म धेरै बेर बोल्दिनँ साँझमा। दुई दाजुभाइ रहेछन्। यही प्रसङ्ग चल्दै गर्दा मलाई याद आयो, दुई दाजुभाइ रहेछन्। एउटाको नाम थियो धर्मवीर, अर्कोको नाम थियो कर्मवीर। के नाम थियो? एउटाको नाम धर्मवीर, अर्कोको नाम कर्मवीर। बिचरा गाउँमा जन्मेका, सानैदेखि दाजु चाहिँ अलि धर्मात्मा खालको थियो, भाइ चाहिँ अलि नास्तिक के। ए दाजु यो मन्दिर गरे केही हुनेवाला छैन है, यो घन्टी बजार टडाङ टुडुङ मलाई यो विश्वास लाग्दैन, जाम फिल्म हेर्न जाउँ बरु भन्ने खालको के भाइ चाहिँ। दाजु चाहिँ होइन बाबु, सेवा गर्नुपर्छ, पूजा गर्नुपर्छ, भगवानको शरणमा पर्नुपर्छ, पूजा गर्नुपर्छ भन्ने खालको चाहिँ दाइ। अब गाउँको पढाइ सके, बजारमा उच्च शिक्षा हासिल गर्ने बेला भयो, बजारमा गए, कोठा खोजे, अब उहीँ आफ्नो पढाइ अध्ययनको क्रमलाई अगाडि बढाइरहेका छन्। एक दिन यस्तै उनीहरू बसेको ठाउँमा नजिकै शिवपुराणको कथा हुँदै रहेछ, हैन? नजिकै शिव माइकबाट मस्त आवाज आउँथ्यो। उनीहरू बसेको जहाँ कोठा लिएर बसेका थिए त्यसको नजिकै शिवपुराणको कथा हुँदै रहेछ। त्यो बेलामा पनि अझै डटेर हेय भावना मनमा नल्याइकन भगवानको शरणागतिलाई ग्रहण गर्छ, प्रभु सुमिरन गर्छ। जे जति सक्छ समय अनुकूल मिल्छ त्यति भगवानको चिन्तन मनन भजन र कीर्तन कमसेकम एउटा नियम बनाएर बिहानमा 10 मिनट भए पनि भगवानको नाम मन्त्रको जप ध्यान गर्छ भने त्यो व्यक्तिको जीवनमा आउने ठुला ठुला कष्टहरू पनि सामान्यमै टरेर जान्छन् अरे। शिवपुराणले पनि हामीलाई यस्तै सन्देश दिइरहनु भएको छ, हेर हे, जीवनलाई सहज बनाऊ, सरल बनाऊ, प्रभु सुमिरन गर। यो अवसर प्राप्त गरेको हो, बारम्बार हामीले अवसर खोजेर पाइँदैन। दुर्लभो मानुषो देहो देहिनां क्षणभङ्गुरः तत्रापि दुर्लभं मन्ये वैकुण्ठ प्रिय दर्शनः। मानव चोला नै अति दुर्लभ छ, यसै पनि हामीलाई त्यो दुर्लभ चोला पाएका छौँ। त्यसमा पनि यस्ता कथा सत्सङ्गहरू, सुमिरन, यो यस्ता खालका कार्यक्रमहरू अझै दुर्लभ हुन्छन्। हामीलाई सुलभसँग प्राप्त भएका छन्, सहजसँग प्राप्त भएका छन् भने यसको महत्त्वलाई बुझ्ने प्रयास गरौँ। होइन भने देवघाट नारायणी पाप पुण्य अनि ज्यान मात्रै खरानी हो कि होइन? ल आउनुहोस्, भजन पनि गुनगुनाऊ है। जय हो। अरे धर्म कर्म कीर्ति र नाम राख्नु जागए नि, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने, कीर्ति र नाम राख्नु जागए नि, ईश्वरकै नाम जप्नु देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने जन्म खरानी।
हरि बोल।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। महात्मा ब्रह्मा विष्णु महेश्वर जपाउना देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने।
देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै
जय हो। एक पटक सबैले हात माथि गरौँ, सबैको हात माथि। अब यसरी झुम्दै। हरे भजौँ सबले राम र श्यामलाई, बाटो खुल्छ वैकुण्ठ जानलाई। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। राम र श्यामलाई बाटो खुल्छ परम धाम जानलाई। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। हे देवघाट
नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने।
हरि भागवत भगवान को, पशुपतिनाथ भगवान को
जय हो। जय जय हो।
हरे उमेर त घुम्दैमा बित्यो नि, बुढो भयो कालैले थिच्यो नि। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। घुम्दैमा बित्यो नि, बुढो भयो
कालैले थिच्यो नि। देवघाट नारायणी, देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने।
ए देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। ए देवघाट नारायणी पाप पुण्य साथैमा लैजाने, ज्यान मात्रै खराने। ए देवघाट नारायणी पाप पुण्य
साथैमा लैजाने,
ज्यान मात्रै खराने। भक्तवत्सल भगवान को
जय हो।
शिव महापुराण को
जय हो।
दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो। दान पुण्य भनेको कस्तो हो, वैकुण्ठमा गएको जस्तो हो।
दुवैजना जोडीको नृत्य भिडियो गरेर राखिदिनु है राम्रो।
गएको जस्तो, दान पुण्य भनेको कस्तो, वैकुण्ठमा गएको जस्तो। दान पुण्य भनेको कस्तो, वैकुण्ठमा गएको जस्तो। अरे वैकुण्ठमा गएको जस्तो, वैकुण्ठमा गएको जस्तो। हरि नाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ हो। हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हो। हरि नाम जपेर पार तरिन्छ। आकाशमा तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए। एक दिन मरिन्छ, एक दिन मरिन्छ हौ। हरि नाम जपेर पार तरिन्छ। तीन तारा उदाए, तीन तारा उदाए, तेरो मेरो भन्दैमा दिन गए। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हो। हरि नाम जपेर पार तरिन्छ। देख्ने आँखा छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। एक दिन मरिन्छ, एक दिन मरिन्छ हो। हरि नाम जपेर पार तरिन्छ। छेक्यो नि जालैले, जान्न भन्दा लैजान्छ कालैले। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हो। हरि नाम जपेर पार तरिन्छ। कालो बादल गर्जेर बर्सियो, यमराजलाई देखेर तर्सियो। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ। गर्जेर बर्सियो, गर्जेर बर्सियो, यमदूतलाई देखेर तर्सियो। एक दिन मरिन्छ, एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ। हरि नाम जपेर पार तरिन्छ। एक दिन मरिन्छ, हरि नाम जपेर पार तरिन्छ, पक्कै मरिन्छ हो। हरि नाम जपेर पार तरिन्छ। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गई गयो जवानी। ओ हेर्दा हेर्दै गई गयो जवानी। ल सबैले ताली बजाइदिउँ, जय हो। कालो कपाल सेतै भयो, फुल्यो जुङ्गादारी, हिँड्न सक्ने शक्ति छैन, टाढा भयो बारी। दाँत पनि थोते भयो, गयो सबै दाँत, सधैँभरि गला लाग्छ निलिँदैन भात। यो जिन्दगी ओइलायो सानी, हेर्दा हेर्दै गयो जवानी, ओ हेर्दा हेर्दै गयो जवानी। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरि बोल। अरे सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। हरि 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 हरि। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री रामको। सेवा गर्नु बाबा आमाको, कीर्तन गर्नु श्री राम। हरि कीर्तन गर्नु श्री रामको, कीर्तन गर्नु श्री रामको। भक्तवत्सल भगवान को जय हो। बंसी के धुनी सुन के ओ पागल भइल जमाना। बंसी के धुनी सुन के ओ पागल भइल जमाना, ओ पागल भइल जमाना। तोहरा तोहरा निय निय कान्हा नइखे केहू दीवाना। तोहरा निय निय कान्हा नइखे केहू दीवाना। बंसी के धुनी सुन के पागल भइल जमाना। बंसी के धुनी सुन के हो पागल भइल जमाना, हो पागल भइल जमाना। तोहरा तोहरा हो निय निय कान्हा नइखे केहू दीवाना। तोहरा निय निय कान्हा नइखे केहू दीवाना। मौन मगन भक्ति में ऐसन सारा बंधन तोड़ के, मौन मगन भक्ति में ऐसन सारा बंधन तोड़ के। आज नैखी, आज नैखी, आज नैखी बहुरिया नाचे है ललकी चुनरिया ओढ़ के। आज नैखी बहुरिया नाचे है ललकी चुनरिया ओढ़ के। मौन मगन भक्ति में ऐसन सारा बंधन तोड़ के, मौन मगन भक्ति में ऐसन सारा बंधन तोड़ के। आज नैखी, आज नैखी, आज नैखी बहुरिया नाचे है ललकी चुनरिया ओढ़ के। आज नैखी बहुरिया नाचे ललकी चुनरिया ओढ़ के।
नाही खाएम खुवा मेवा नाही मिश्री मलाई, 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 दैले वानी होते पिसके लिया दोना। ए गणेश के मम्मी, ए गणेश के मम्मी, हो बस बाहर भाग खिया दना। ए गणेश के मम्मी, हो बस बाहर भाग खिया दना। भएन हो नचाइ अलि मजासँग जोडले। सँग हम नाच तारे ससुर भसुर हो, सँग हम नाच तारे ससुर भसुर हो, छोटा काते बडा बाके चढल गए सुर हो। संग हम नाच तारे ससुर भसुर हो, छोटा काते बडा बाके चढल गए। तोहर धूम आके बहिनी हमार, ए हो चाची होई जा तैयार, जगरातों में शामिल हो जा सारा झंझट छोड़ के, जगरातों में शामिल हो जा सारा झंझट छोड़ के। आज नहीं की बहुरिया नाचे है लल की चुनरिया ओढ़ के, आज नहीं की बहुरिया नाचे है लल की चुनरिया ओढ़ के। मौन मगन भक्ति में ऐसन सारा बंधन तोड़ के, मौन मगन भक्ति में ऐसन सारा बंधन तोड़ के। आज नहीं की राधे राधे बोल भक्त राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्ण जीलाई पाउन राधे राधे बोल, राधे राधे बोल भक्त राधे राधे बोल, कृष्ण जीलाई पाउन राधे राधे बोल। वृन्दावन का सब गोपी भन्छन्, सब गोपी भन्छन् राधे, सब गोपी भन्छन्, हरि बोल हरि बोल हरि हरि बोल, कृष्ण जीलाई पाउन राधे राधे बोल। भनौँ राधे राधे, सबैले भनौँ, जोडले भनौँ राधे राधे। मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए, मेरा दिल है दीवाना तेरे लिए, तेरे लिए श्याम तेरे लिए। सतुआ के लिट्टी खा के देख कि भंगिया के भूल जाएब, सतुआ के लिट्टी खा के देख कि भंगिया के भूल जाएब, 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 कि भंगिया के भूल जाएब। सतुआ के लिट्टी खा के देख, सतुआ के लिट्टी खा के देख कि भंगिया के भूल जाएब, सतुआ के लिट्टी खा के देख कि भंगिया के भूल जाएब। आलू के चोखा संगे सरसों के चटनी, आलू के चोखा संगे सरसों के चटनी, हाथों से बनैल हमरो ही पत्नी, हाथों से बनैल हमरो ही पत्नी। बोला कन्नी तू चख के देख, कन्नी तू चख के देख कि भंगिया के भूल जाएबा। कन्नी तू चख के देख कि भंगिया के भूल जाएबा। कन्नी तू चख के देख कि भंगिया के भूल जाएबा। कन्नी तू चख के देख कि भंगिया के भूल जाएबा।